मङपु साहित्यिक संस्थानद्वारा स्वर्गीय डी.कुमार परियारको निधनमा गहिरो शोक सम्वेदना प्रकट। मङपुका साहित्यकार दिलीप कुमार डी.के परियारको निधनमा आज उहाँकै वासस्थानमा पुगी मङपु साहित्यिक संस्थानका सदस्यहरूले उनको चिर आत्मशान्तिको निम्ति कामना गर्दै 2 मिनटको मौन धारण गरे। मङपुका साहित्यकार दिलीप कुमार डी.के परियारको 71 वर्षको उमेरमा 31 मईको दिन आफ्नै घरमा हृदयघातको कारण निधन भएको थियो। डी.के परियार सिन्कोना बगानका अवकाशप्राप्त कर्मचारी थिए भने उनले 60को दशकमा धेरैवटा साहित्यिक पत्रिकाहरूको सम्पादन अनि प्रकाशन गरेका थिए। 60को दशकमा दियो अनि दियालो जस्तो पत्रिका साथै हिमालचुली, सुनचरी, आजभोलि अनि हिमालय दर्पण नेपाली दैनिक पत्रिकामा उनको धेरैवटा लेखहरू प्रकाशित छन्। उनको आकस्मिक निधनले मङपु साहित्यिक क्षेत्रमा अपूरणीय क्षति भएको छ भन्दै मङपु साहित्यिक संस्थाका सदस्य सुभद्र बम्जनले सम्वेदना पत्र पठन गर्दै उनको श्रीमती मिनु परियारको हातमा संस्थाका सभापति ए.के गुरुङको बाहुलीबाट सम्वेदना पत्र हस्तान्तरण गरियो। मङपु साहित्यिक संस्थाले शोक सम्वेदना प्रकट गर्दै दुःखको यस समयमा शोकाकुल परिवारलाई ईश्वरले सहन शक्ति प्रदान गरून् भनी प्रार्थना पनि गरियो। संस्थाको पक्षमा सचिव दीप थापा, सदस्यहरू बिन्द्या गोतामे, आशिदीप राई, सानु भट्टराई आदि उपस्थित थिए।
यहाँहरू सम्पूर्णलाई दीप थापाको हार्दिक नमस्कार। विशेष आज हामी कुन ठाउँमा छौँ भन्दा मङपुका एक साहित्यिक अध्येता श्रद्धेय बितेर जानुभयो डी.कुमार परियार सर अथवा दिलीप कुमार परियार सर। उहाँको यो एउटा पुस्तकालय, आफ्नो निजी पुस्तकालय घरभित्रको, त्यसमा हामी छौँ र मङपु साहित्य संस्थानको एक कर्मठ सदस्य हुनुको नाताले गर्दाखेरि आज हामी उहाँको वासगृहमा छौँ। उहाँका धर्मपत्नी यहाँ हुनुहुन्छ मिनु परियार। सोही प्रकारले उहाँका छोराहरू छोरी छन् र उहाँहरू अगाडि हामी यो समवेदना पोख्नको निम्ति यहाँ आएका छौँ। मङपु साहित्य संस्थानको पक्षबाट हामीसित हुनुहुन्छ हाम्रा मङपु साहित्य संस्थानका सभापति श्रद्धेय ए.के गुरुङ सर, सोही प्रकारले गुरुमा सुभद्र बम्जन हुनुहुन्छ, यही क्रममा श्रद्धेय सानु भट्टराई दाजु हुनुहुन्छ, आशिषदीप राई हुनुहुन्छ, बिन्द्या गोतामे गुरुमा हुनुहुन्छ र हाम्रा सम्पूर्ण सदस्यवर्गलाई अचानक यो कार्यक्रममा हामीले समेट्न सकेनौँ। कतिले फोन नम्बरको कमीले गर्दाखेरि हामीले उहाँहरूलाई समेट्न सकेनौँ र आजको जुन कार्यक्रम छ यो परिवारमा जुन एउटा वज्रपात भएको छ त्यही वज्रपातलाई चाहिँ एउटा समवेदनाको रूपमा हामीले अरू केही यो समयमा अरू केही दिन नसके तापनि दुई शब्द यस एउटा समवेदना पत्रमा हामीले ल्याएका छौँ। त्यसोसले गर्दाखेरि आजको यो समवेदना पत्रलाई हाम्रै मङपु साहित्य संस्थानका आदरणीय दिदी सुभद्र बम्जन उहाँलाई पढिदिनुहोस् भनी म आग्रह राख्दछु।
मङपु साहित्य संस्थान, मङपु, दार्जिलिङ, पञ्जीकरण सङ्ख्या S/2L/22672। सेवामा श्रीमती मिनु परियार, साइटोल, मङपु। संवेदना पत्र। महोदया, नेपाली साहित्य जगतका एक प्रतिष्ठित साहित्यकार दिलीप कुमार परियार आज हामीसित हुनुहुन्न। उहाँसितको वियोगले यहाँ सपरिवारसितै हामी मङपु साहित्य संस्थान शोकित बनेका छौँ। एक हस्तसिद्ध साहित्यकार हुनको साथै उहाँ नेपाली अनुवादक पनि हुनुहुन्थ्यो। मङपुको साहित्यिक परिवेशमा सन् 1944देखि 1914सम्मको पर्यवेक्षणमा मङपुको साहित्यिक सेरोफेरो निषाद साहित्यिक पत्रिका अङ्क 1 अनि 2 मा प्रकाशित छन्, जसले मङपुको साहित्यिक योगदानलाई मूल्याङ्कन गर्ने प्रयास गरेको छ। दार्जिलिङका केही नेपाली साहित्यिक प्रतिभाहरू, साहित्यिक परिचय, संविदा कथा सङ्कलन, स्वर्गीय दीपलाल राई, पर्यालोचन साहित्यिक लेख सङ्गालो, बग्दै बग्दै किनारसम्म कविता सङ्गालो, भारतीय साहित्य स्रष्टा माइकल महाकवि मधुसूदन दत्त जीवनी, संसददेखि सडकसम्म धुमिलका कविता सञ्चयनको नेपाली अनुवाद जस्ता कृतिहरू भारतीले नेपाली साहित्य जगतलाई दिनुभएको उहाँको योगदान नेपाली साहित्य समाजले कहिले भुल्ने छैन। यसरी यी दुई शब्दमा उहाँले दिनुभएको योगदानको वर्णन अपुरो बन्न जानेछ। यसैले मङपु साहित्य संस्थान लगायत मङपुवासीको तर्फबाट साहित्यकार डी.कुमार परियारलाई श्रद्धाञ्जली अर्पण गर्दै उहाँको पुण्य आत्माले शान्ति पाउन साथै सपरिवारमा यो वज्रपातले सहन गर्ने शक्ति ईश्वरबाट पाउन् भनी यो संवेदना पत्र यहाँलाई चढाइरहेका छौँ। यहाँको शुभचिन्तक, मङपु साहित्य संस्थान, मङपु, ७ जुन २०२०।
संस्थानकै अध्यक्ष महोदय श्रद्धेय ए.के. गुरुङज्यूको बाहुलीबाट यो समवेदना पत्र मङपु साहित्य संस्थानको पक्षबाट यहाँ श्रद्धेय महोदया मिनु परिवारज्यूलाई हस्तान्तरण गरिँदैछ।